दर्शकवृन्द नमस्कार, नेपाली न्युज मिडियामा यहाँहरूलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, तपाईहरूमा छोटो छोटो मिठो तरिकाले देश तथा विदेशका कैयौँ खबरहरू केही मिनटमै प्रस्तुत गर्नेछौँ। त्यसैले हाम्रो भिडियोलाई लाइक, सेयर र सब्सक्राइब गरी अन्तिमसम्म हेरेर साथ दिनुहोला। साथै हाम्रो भिडियो के कस्तो लाग्छ, सल्लाह सुझाव र प्रतिक्रिया भई कमेन्ट बक्समा गई कमेन्ट गर्नुहोला र हाम्रो मेहनतको लागि एउटा सानो लाइक पनि गर्नुहोला। दर्शकवृन्द आउनुहोस्, आजका मुख्य मुख्य खबर विस्तारतर्फ लागौँ। दर्शकवृन्द आउनुहोस्, आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। दर्शकवृन्द, जेनजी आन्दोलनको प्रतिवेदन सार्वजनिक भएसँगै देशैभरि हलचल। जेनजी आन्दोलनका हत्याराको लिस्ट नै तयार र सहकारीमा भएको व्यथिति जाँचबुझ आयोग 2082 को प्रतिवेदन सार्वजनिक, कमजोर नियमन जनविश्वास गुमेको निष्कर्षबाट। दर्शकवृन्द, सहकारी क्षेत्रमा देखिएको वित्तीय अनियमितता, बचतकर्ता रकम दुरुपयोग तथा कमजोर नियमनका कारण सहकारी प्रतिको जनविश्वास कमजोर बन्दै गएको निष्कर्ष सार्वजनिक भएको छ। सरकारले सार्वजनिक गरेको सहकारीमा भएको व्यक्ति जाँचबुझ आयोग 2082 को प्रतिवेदन यस्तो निष्कर्ष निकालेको छ। प्रतिवेदन नेपालको संविधानले परिकल्पना गरेको तीन खम्बे अर्थनीति अन्तर्गत सहकारी क्षेत्र अर्थतन्त्रको महत्त्वपूर्ण आधारको रूपमा रहेको भए पनि पछिल्लो समय सहकारी क्षेत्रमा देखिएको वित्तीय अनियमितता, बचतकर्ताको रकम दुरुपयोग तथा कमजोर नियमनका कारण सहकारीप्रतिको जनविश्वास कमजोर बन्दै गएको उल्लेख गरिएको छ। दर्शकवृन्द, प्रतिवेदन अनुसार सहकारी संस्था दर्ता, कार्यक्षेत्र विस्तार, सेवा केन्द्र तथा शाखा थप गर्ने क्रममा पर्याप्त अध्ययन, आवश्यकता विश्लेषण तथा मापदण्डको पालन नगरी स्वीकृति दिएको पाइएको छ। आयोगले यस्ता निर्णय प्रक्रियामा भएका गम्भीर कमजोरीकै कारण धेरै सहकारी संस्थाहरू समस्याग्रस्त बनेको पनि निष्कर्ष निकालेको छ। आयोगले केही सहकारी सञ्चालक तथा व्यवस्थापकहरूले सहकारीको मूल उद्देश्यबाट विचलित हुँदै बचतकर्ताको रकम हिनामिना, अपारदर्शी कारोबार तथा व्यक्तिगत स्वार्थ केन्द्रित गतिविधि सञ्चालन गरेको पनि उल्लेख गरेको छ। प्रतिवेदन विगत कमजोर नियमन, जथाभावी दर्ता तथा कार्यक्षेत्र विस्तार प्रक्रिया, सहकारी सञ्चालक र व्यवस्थापकहरूको राजनीतिक आबद्धता तथा प्रत्यक्ष अप्रत्यक्ष राजनीतिक हस्तक्षेपले वर्तमान सङ्कट निम्ताएको पनि स्पष्ट पारिएको छ। दर्शकवृन्द, मानव अधिकार आयोगले सार्वजनिक गरेको प्रतिवेदन पुरा होइन, के थप आउँदैछ त आउनु, यसमा पनि विशेष रिपोर्ट छ। राष्ट्रिय मानव अधिकार आयोगले जेनजी आन्दोलन क्रममा भएका घटनाबारे बुधबार 29 पृष्ठको छानबिन प्रतिवेदन सार्वजनिक गरेको भए पनि त्यो पूर्ण भने होइन। आयोगले आफ्नो सिङ्गो प्रतिवेदन सार्वजनिक नगरेर त्यसको निर्णय र सिफारिस खण्डको सारांश मात्रै सार्वजनिक गरेको छ। राज्य सत्ता पल्टाउने गरी भएको जेनजी आन्दोलन क्रममा जे जस्ता घटना भए त्यसमा कसको के भूमिका छ र तत्कालीन सरकारबाट मानव अधिकार उल्लङ्घन भयो कि भएन भन्ने बारे सबैलाई चासो रहेको छ। यस्तोमा संवैधानिक आयोगले आफ्नो छानबिनको पूर्ण विवरण सार्वजनिक नगरी जम्मा 29 पृष्ठको सारांश मात्र किन बाहिर ल्यायो? के आयोगले पूर्ण प्रतिवेदन सार्वजनिक गर्छ? हामीले यो प्रश्न आयोगको आयुक्त तथा छानबिन समिति संयोजक लीला थापाले सोधेका छौँ। उनले प्रतिवेदनको आकार निकै ठुलो भएको र प्रतिवेदनमा उल्लेखित कतिपय व्यक्तिको विवरण र बयान गोप्य राख्नुपर्ने भएकाले सार्वजनिक नगरिएको बताएका छिन्। हाम्रो प्रतिवेदन तथ्य विश्लेषण नै 600 पेज छ। बयान र प्रमाणसहितको सिङ्गो प्रतिवेदन 10,000 पृष्ठको छ, उनले भनिन्। त्यसैले पुरा प्रतिवेदन सार्वजनिक गर्न सम्भव छैन। हाम्रो विश्लेषण खण्ड भने आयोगमा सम्पर्क गर्नेहरूले पढ्न दिइनेछ। पुरै प्रतिवेदन त कतिपय व्यक्तिहरू विवरण बयानको गोपनीयता पनि राख्नुपर्ने हुन्छ। आयोगले यो प्रतिवेदन तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली, गृहमन्त्री रमेश लेखक, सञ्चार मन्त्री पृथ्वी गुरुङ मानव अधिकार उल्लङ्घनकर्ता भन्दै कानुन बनाएर कारवाही गर्ने सिफारिस गरेको छ। त्यस्तै तत्कालीन प्रहरी महानिर्देशक चन्द्रकुमार खापुङ, सशस्त्र प्रहरीका महानिरीक्षक राजु अर्याल, हुत्रा थापालाई मानव अधिकार उल्लङ्घनकर्ता भन्दै भविष्यमा सरकारी सेवा काम नदिने सिफारिस गरेको छ। उनीहरूलाई पनि कानुन बनाएर कारवाही गर्न भनेको छ। आयोगले उनीहरू मात्र होइन, भदौ 23मा गोली चलाउने सुरक्षाकर्मी माथि पनि थप अनुसन्धान गर्न भनेको छ। सत्तारूढ राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाका सभापति रवि लामिछाने भदौ 24 गते नखु जेल ब्रेक गरेर निस्किएपछि देशभरि जेल ब्रेकको घटना बढेको, त्यहाँबाट निस्किएका कैदीबन्दीले अहिलेसम्म नागरिकको सम्मानपूर्वक र शान्तिपूर्वक बाँच्ने तथा अपराध पीडितको हक हनन भएको उल्लेख गर्दै आयोगले अनुसन्धान गर्न भनेको छ। लामिछानेलाई कानुन विपरीत बाहिर निकाल्न राज्यसभाका सांसद हरि ढकाल, मणि झा लगायतको भूमिका स्पष्ट देखिएको भन्दै आयोगले उनीहरूमाथि कारागार ऐन अनुसार फौजदारी अनुसन्धान गर्न सिफारिस गरेको छ। राज्यसभा सांसद तथा हामी नेपालका अध्यक्ष सुदन गुरुङले भदौ 23 को शान्तिपूर्ण आन्दोलन नेतृत्व लिएपछि हुलदङ्गा बढेको भन्दै उनीमाथि थप छानबिन गर्न पनि सिफारिस गरेको छ। भदौ 24 नेपाली सेनाले सिंहदरबार र राष्ट्रपति भवन जोगाउन सामान्य प्रयास समेत नगरेको आयोगको निष्कर्ष छ। पूर्व प्रधानमन्त्री सुशीला कार्की, पूर्व गृहमन्त्री ओम प्रकाश अर्याल लगायतको अभिव्यक्तिले आन्दोलन भड्किन दुस्साहस भएको।
कि भएन भन्ने बारे थप अनुसन्धान गर्न भनेको छ। दर्शकवृन्द, सुशीला कार्की सरकारले भदौ 23 र 24 घटनामा छानबिन गर्न बनाएको जाँच आयोगका अध्यक्ष पूर्व न्यायाधीश गौरीबहादुर कार्कीले समेत आन्दोलनका क्रममा भड्काउपूर्ण अभियोग दिएको भनेर छानबिन गर्न मानव अधिकार आयोगले सिफारिस गरेको छ। दर्शकवृन्द, अब कसलाई कारबाही होला, को को पक्राउ पर्लान्, यो भनी हेर्न बाँकी नै रहेको छ। दर्शकवृन्द, राष्ट्रिय मानव अधिकार आयोगले गत भदौ 24 गतेको विध्वंसलाई पूर्व योजनाअनुसार सङ्घीय रूपमा गरिएको आपराधिक कार्यको संज्ञा दिँदै आपराधिक गतिविधिका रूपमा हेरी सम्बोधन गर्नुपर्ने निष्कर्ष निकालेको छ। आयोगले गत भदौ 23 गते भएको जेनजी आन्दोलन 24 को विध्वंस बारेमा छुट्टै अध्ययन गरेको थियो। सोही अध्ययन प्रतिवेदन निर्णय र सरकारले गरेको सिफारिस केही बुँदा बुधबार सार्वजनिक गरिएको हो। आयोगले भदौ 23 गते सुरक्षाकर्मी अत्याधिक बल प्रयोग गरेका कारण घटना भएको निष्कर्ष निकालेको छ। भदौ 23 को घटना प्रभावित आक्रोशित व्यक्तिका कारण सुरुवात भएको देखिए तापनि 24 को घटना प्राकृतिक अवस्था एकै समयमा एकै उद्देश्य लिई देशैभरि भएको देखिँदा पूर्व योजना अनुसार भएको अनुसन्धान प्रतिवेदनले उल्लेख गरेको छ। प्रतिवेदन भनिएको छ, राजनीतिक दलका नेता तथा कार्यकर्ता, सुरक्षा निकाय कर्मचारीहरूमाथि समेत साङ्घातिक आक्रमण भई घाइते भएका थिए। सोही घटना प्रधानाध्यापक रवि लक्ष्मी चित्रकार लगायत कैयौँ व्यक्तिहरू जलेका कारण गम्भीर घाइते भएको देशैभरि अरबौँ रुपियाँ बराबरको धन सम्पत्ति तोडफोड तथा आगजनी भई नोक्सान भएको समय देखिँदा उक्त दिनमा प्राय सबै घटनालाई आपराधिक गतिविधिका रूपमा हेरी सम्बोधन गर्नुपर्ने देखियो। भदौ 24 गते प्रदर्शनकारीले 3 जना नेपाल प्रहरी कुटपिट गरी हत्या गरेका थिए। 21 जना व्यक्तिहरूको प्रदर्शनकारीद्वारा गरिएको आगजनीमा परी मृत्यु भएको थियो। सोमध्ये हालसम्म 9 जनाको मात्रै पहिचान भएको र 12 जनाको अझै पहिचान हुन नसकेको आयोगले प्रतिवेदन उल्लेख गरेको छ। आयोगका सदस्य लीला थापाको संयोजकत्वमा गठित छानबिन समितिले जेनजी आन्दोलन क्रममा भएको हिंसा र सुरक्षाकर्मी गोली प्रहार घटनाबारे अध्ययन गरी प्रतिवेदन तयार पारेको छ। दर्शकवृन्द, नेता तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीको पालामा जेनजी विद्रोह विध्वंस भएको थियो। आयोगले ओली सहित तत्कालीन गृहमन्त्री रमेश लेखक र तत्कालीन सूचना तथा सञ्चार मन्त्री पृथ्वी सुब्बा गुरुङ मानव अधिकार उल्लङ्घनकर्ता भएको ठहर गरेको छ। तत्कालीन प्रधानमन्त्री ओली, तत्कालीन गृहमन्त्री लेखक र तत्कालीन सूचना तथा सञ्चार गुरुङ समेत मानव अधिकार उल्लङ्घन गरेको पुष्टि भएको हुँदा उनीहरूले नेपालको संविधानको धारा 249 को उपधारा ग 2 को ग बमोजिम गर्न सिफारिस गरिएको छ। प्रतिवेदन भनिएको छ, सामाजिक सञ्जालमा लगाएको प्रतिबन्धका कारण भदौ 23 को प्रदर्शन सुरु भएको र त्यसपछि देशैभरि जुन परिस्थिति सिर्जना भयो त्यसको मुख्य कारकका रूपमा तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली नै रहेको देखिन्छ। संविधान दिएको मौलिक हकको प्रतिबन्ध लगाउने गरी सामाजिक सञ्जाल प्रयोगलाई व्यवस्थित गर्ने निर्देशनको 2080 को प्रयोग गरी सामाजिक सञ्जाल प्रतिबन्ध लगाउने आदेश स्वयं असंवैधानिक रहेको प्रतिवेदन जनाइएको छ। संविधानले दिएको मौलिक हकमा प्रतिबन्ध लगाउने गरी निर्देशन जारी गर्ने कार्य र कार्यान्वयन गर्नेहरूलाई मानव अधिकार उल्लङ्घनकर्ता नै मान्नुपर्ने देखिएको प्रतिवेदनमा उल्लेख गरेको छ। दर्शकवृन्द, यो सँगै केपी शर्मा ओलीलाई ठुलो झड्का लागेको छ। दर्शकवृन्द, जेनजी आन्दोलन संलग्नताबारे सुशीला कार्कीसहित 43 जनामाथि पनि अनुसन्धान गर्न सिफारिस। राष्ट्रिय मानव अधिकार आयोगले पूर्व प्रधानमन्त्री सुशीला कार्कीसहित 43 जनामाथि जेनजी आन्दोलन संलग्नताबारे अनुसन्धान गर्न सिफारिस गरेको छ। आन्दोलनपछि पूर्व न्यायाधीश समेत रही कार्कीकै नेतृत्वमा सरकार बनेर निर्वाचन सम्पन्न भएको थियो। उनीकै मन्त्रीमण्डल गृहमन्त्री ओमप्रकाश अर्यालले उनी नेतृत्व सरकारले बनाएको जेनजी आन्दोलन जाँचबुझ आयोगका अध्यक्ष गौरीबहादुर कार्कीमाथि पनि अनुसन्धान गर्न आयोगले सिफारिस गरेको छ। उनीहरूलाई पहिले प्रश्न दौरान प्रश्न पश्चात जेनजी प्रश्नको सम्बन्धमा दिएको अभिव्यक्ति निजहरूको सामाजिक सञ्जाल प्रकाशित समाचार र राष्ट्रिय अनुसन्धान विभागले निजहरूको प्रश्नको सहभागिता हुन सक्ने भनी सङ्कलन गरेको प्रतिवेदन समेतलाई आयोगले आधार मानेको छ। भदौ 23 र 24मा भएको घटना मानवीय क्षति र भौतिक क्षति सम्बन्धी कारवाही निजहरूको संलग्नता रहे नरहेको, सार्वजनिक शान्ति र सुव्यवस्था खलल पुग्ने काम निजहरूबाट भए वा नभएको वा सोको दुर्सान भए नभएको सम्बन्धमा सूक्ष्म अनुसन्धान गरी सम्बन्धित व्यक्ति तथा आफ्नो नागरिकलाई सुसूचित गराई उल्लेखित व्यक्तिहरूको स्वच्छ सुनवाईको हक अधिकारको सुनिश्चित सहित अनुसन्धान गर्न दोषी देखिए कारवाही गर्न आयोगले कडा सिफारिस गरेको छ। दर्शकवृन्द, नेता जेनजी अभियन्ता रक्षा बमले राष्ट्रिय मानव अधिकार आयोगको प्रतिवेदन लिएर सरकारप्रति गम्भीर असन्तुष्ट व्यक्त गरेको छ। सामाजिक सञ्जाल मार्फत प्रतिक्रिया दिँदै बमले सरकारले नयाँ र अन्याय छुट्याउने उद्देश्यले अनुसन्धान गर्नुपर्ने भए तत्काल प्रक्रिया अघि बढाउनु पर्ने बताएकी हुन्। तर राजनीतिक स्वार्थ मिलाउन आयोगको प्रतिवेदन प्रयोग गर्दै आन्दोलनलाई अपराधीकरण गर्ने काम अस्वीकार्य हुने उनको भनाइरहेको छ। उनले स्वतःस्फूर्त रूपमा देशमा रहेको व्यक्ति भ्रष्टाचार र कुशासन विरुद्ध आवाज उठाउँदा युवाहरूले हिंसा र हुलदङ्गासँग जोडेर एउटै रूपमा प्रस्तुत गर्नु गलत भएको उनले गरेकी छिन्। बमले पूर्व प्रधानमन्त्री सुशीला कार्की, पूर्व गृहमन्त्री ओमप्रकाश अर्याल जस्ता व्यक्तिको नाम समेत विवादमा तानिएको प्रति आपत्ति जनाउनु लोकतन्त्र संविधानका पक्षमा योगदान दिएका व्यक्तिलाई राजनीतिक दाउपेचमा प्रयोग नगर्न कडा चेतावनी दिएकी छिन्। उनले मानव अधिकार आयोगको प्रतिवेदन पहिले नै तयार भएको भए पनि अहिले सार्वजनिक गरिएको समय अर्थपूर्ण रूपमा हेर्नुपर्ने टिप्पणी गरेकी छिन्। सरकार लोकतान्त्रिक अभ्यासमा कमजोर गएको र प्रतिवेदन मार्फत लोकतन्त्र पक्षधर व्यक्तिहरूमाथि दबाव सिर्जना गर्ने प्रयास भएको आशंका पनि उनले व्यक्त गरेकी छन्। अन्त्यमा बमले राष्ट्रिय मानव अधिकार आयोगको प्रतिवेदन सिलेक्टिभ रूपमा नभई अक्षरश कार्यान्वयन गर्न माग गर्दै निष्पक्ष र शीघ्र अनुसन्धान सुरु गर्न सरकारसँग अनुरोध गरेकी छन्।